असारको महिना छ, मानो रोपेर मुरी फलाउने समय रहेको छ। हामीले किसानलाई कतिको मूल्य दिइराखेका छौँ अथवा किसानलाई कति सम्मान गरिराखेका छौँ? देश अथवा हाम्रो शरीर बनाउने किसानलाई कति दिइराखेका छौँ महत्त्व भन्ने विषयमा आज कथा रहेको छ। किसानको मूल्य, जसले संसारलाई जीवित राख्दछ। कहिले सोच्नु भएको छ, हामीले गरिब भन्ने शब्दलाई कति सजिलै प्रयोग गर्छौँ, तर उनीहरूको मूल्य कति ठुलो छ भन्ने कुरा कति कम बुझ्छौँ हामीहरू। आज हामीले खानामा देख्ने प्रत्येक अन्नको दाना, प्रत्येक फलफुल, प्रत्येक तरकारी, यी सबैको पछाडि कसैको पसिना, कसैको दुःख र कसैको सङ्घर्ष लुकेको हुन्छ। त्यो व्यक्ति कुनै ठुलो उद्योगपति होइन, कुनै चर्चित अनुहार पनि होइन। त्यो साधारण किसान हो, मजदुर हो, जसलाई समाजले प्राय गरिब भनेर चिन्छ। तर सोच्नुहोस् त, यदि उनीहरू नभएका भए के हुन्थ्यो? पैसा, सम्पत्ति, ठुला घर, गाडी, यी सबै भएर पनि पेट भरिने थिएन, किनकि पैसा खाएर बाँच्न सकिँदैन। जीवन चलाउन चाहिने आधार भनेको खाना हो र त्यो खाना उत्पादन गर्ने हातहरू प्राय गरिबकै हुन्छन्, किसानकै हुन्छन्। यही सत्यले हामीलाई एउटा गहिरो पाठ सिकाउँछ। समाजको सन्तुलन केवल धनले होइन, परिश्रम र योगदानले टिकेको हुन्छ। जुन हातहरू सबैभन्दा धेरै मूल्यवान छन्, ती नै धेरै पटक सबैभन्दा कम मूल्याङ्कनमा परेको देखिन्छ। त्यसैले आजबाट सोच बदलौँ। कसैलाई उसको आर्थिक अवस्थाले होइन, उसको योगदानले मापन गरौँ। सम्मान दिन सिकौँ, किनकि जसले हामीलाई जिउन मद्दत गर्छ, ऊ सानो हुनै सक्दैन। सम्मान गरौँ किसानलाई, मजदुरलाई र ती सबै हातहरूलाई जसले हाम्रा भान्सा जोगाइरहेका छन्।